त्यो गर्नु होला। यो प्रिन्ट गरेर ल्याउनु पर्थ्यो, त्यसमा प्रिन्ट ल्याउन सकिएन र तपाईँहरूले यसलाई चाहिँ जो जो अहिले यहाँ हुनुहुन्छ, कतिजना हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई प्रिन्ट गरेर सही गरेर फर्म भरेर चाहिँ तपाईँहरूले यसलाई संरक्षित गर्नुहोला।
म सानो कार्यक्रममा छु, सानो कार्यक्रमबाट म सानो कार्यक्रममा छ, म आइहाल्छु।
मैले यहाँ म भन्छु, तपाईँहरूले म तपाईँहरूको आफ्नो आफ्नो नाम बताउनु होला है। र म जनता समाजवादी पार्टी नेपालको समिति, राष्ट्रिय समिति, ताम्सालिङ राष्ट्रिय समिति पद आफ्नो बताउनु होला। पद सदस्यको जिम्मेवारी लिएको यस महत्त्वपूर्ण घडीमा
यस महत्त्वपूर्ण घडीमा
पार्टीको झन्डा सामु उभिएर महान शहीदहरूलाई सम्झँदै
पार्टीको झन्डा सामु उभिएर महान शहीदहरूलाई सम्झँदै प्रतिज्ञा गर्दछु कि म
प्रतिज्ञा गर्दछु कि म सङ्घीय समाजवादलाई पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा
सङ्घीय समाजवादलाई पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै गर्नेछु।
आत्मसात गर्दै गर्नेछु।
म मिटिङ छु, तपाईँ।
म पार्टीको नीति सिद्धान्त र उद्देश्यलाई
पार्टीको नीति सिद्धान्त र उद्देश्यलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु।
दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु। म निजी वा व्यक्तिगत स्वार्थबाट
म निजी वा व्यक्तिगत स्वार्थबाट माथि उठेर स्वच्छ
माथि उठेर स्वच्छ एवं नैतिक
एवं नैतिक
आचरणयुक्त जीवन बिताउनेछु।
आचरणयुक्त जीवन बिताउनेछु।
म पार्टीको गोपनीयता तथा एकता जोगाउँदै सबै खाले शोषण, उत्पीडन र विभेदको अन्त्य गर्न सधैँ सङ्घर्ष गरिरहनेछु।
म पार्टीको गोपनीयता तथा एकता जोगाउँदै सबै खाले शोषण, उत्पीडन र विभेदको अन्त्य गर्न सधैँ सङ्घर्ष गरिरहनेछु।
म स्वतन्त्रता, समानता, सामाजिक न्याय र समाजवादका लागि लडिरहनेछु।
म स्वतन्त्रता, समानता, सामाजिक न्याय र समाजवादका लागि लडिरहनेछु।
जनता समाजवादी पार्टी नेपाल
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। आदरणीय वीर शहीदहरू
आदरणीय वीर शहीदहरू अमर रहन्, अमर रहन्।
अमर रहन्, अमर रहन्, हस्, यहाँहरूलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु र यो प्रिन्ट गरेर हस्ताक्षर सबै।